धेरै धेरै धन्यवाद सबै मिडियाका साथीहरूलाई।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक कुशल छ।
के गरिरहनु भएको छ अहिले पछिल्लो समय? जसरी बेवारिसी शवका कुराहरू गरिरहँदाखेरि 274 भन्दा बढी बेवारिसी शव दाह संस्कार गरिसक्नुभयो।
हो
यो विषयमा हामीले पटक पटक कुराकानी गरिरहेका छौँ।
हो,
आज चाहिँ अलिकति फरक विषयमा कुराकानी गरौँ। सामाजिक सेवामा जसरी लागिरहनु भएको छ, सँगसँगै तपाईँको एउटा डकुमेन्ट्री यही समाजसेवामै आधारित रहेर एउटा डकुड्रामा पनि तयार भएको थियो, नदेखिएका आँसु।
मेरो सत्य घटनामा आधारित एउटा डकुड्रामा हो।
हजुर, त्यो के भइरहेको छ, कहाँसम्म पुग्यो तयारी?
अब चाँडै चाँडै सबै हाम्रो अब 1-1.5 वर्ष भयो, सुटिङहरू सबै सकिएका छन्। यसमा मुख्य भूमिका पनि म आफ्नै छन्, किनकि मेरै सत्य घटनामा मेरो यथार्थ विगतको चाहिँ नि एउटा कथामा आधारित भएर जाँड रक्सी लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भनेर चाहिँ नि त्यो एकदम तयारी भएको छ। अब एडिट भइसकेको छ। अब एक दिनको सुटिङ बाँकी छ, 10-15 मिनटको एउटा मेरो अबको जीवनहरू के के छन् त, मैले चाहिँ अब आफ्नो लाइफलाई कसरी अगाडि बढाउँदैछु भन्ने खालको चाहिँ त्यो म्यासेज एउटा दिनु बाँकी छ। एकदम राम्रो बनाएको छ। त्यसको नायक पनि मै हुँ, त्यसको मुख्य भनौँ न खलनायक पनि मै हुँ, मुख्य पात्र चाहिँ म आफै हुँ। चाँडै आउँदैछ।
ठ्याक्कै तपाईँले अहिले नायक भनिरहँदा यो महानायकको विषय अहिले जुन विवादमा आइरहेको छ नि, खलनायकको कुरा पनि उठाउनु भयो होइन, कतिले खलनायक बनाइदिन्छन्, कतिले महानायक बनाइदिन्छन्। विभिन्न सामाजिक अभियानमा होमिँदै गर्दा सामाजिक अभियानभित्र पनि त्यो देखिएको छ नि। ठ्याक्कै यो महानायकको विवाद राजेश हमाल र दिपाश्री निरौलाले जुन अभिव्यक्ति दिइसकेपछि चाहिँ जुन बहस चलिरहेको छ नि, तपाईँ आफैले चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ आफैले पनि अभिनय गर्नुभएको छ डकुड्रामामा, यो क्षेत्रसँग नजिक पनि हुनुहुन्छ नि।
हो, होइन, म यो साँच्चीकै नजिक, म चलचित्र क्षेत्रसँग साँच्चीकै नजिक। राजेश हमाल दाईले फिल्म खेलिरहँदाखेरि हामी बच्चै थियौँ। तपाईँले भन्नु खोज्नु भएको होला त्यो राजेश हमाल महानायक र दिपाश्री हाम्रो दिपराज गिरी दाईहरूको कुराहरू गर्नु खोज्नु भएको। मेरो विचारमा दिपराज गिरी, दिपाश्री मभन्दा 2-4 वर्ष 2-5 वर्ष मात्रै ठुला होलान्, जेठा होलान् उमेरले, होइन? भनेपछि हाम्रो उमेरमा फिल्म आउँदाखेरि राजेश हमालले कति फिल्म खेलिसक्नु भएको थियो क्या, होइन? र मैले धेरै पछि दिपक राज गिरी, दिपाश्री दिदीलाई चाहिँ मैले चिन्दाखेरि चाहिँ नि उहाँलाई मैले यो धनियाँ होइन, अरे रामविलास, अरे धनियाँ भनेर चाहिँ कान्तिपुर एफएममा सुन्ने गरे हो। म आफै पनि रेडियो कर्मी भएर भनेपछि उहाँहरू त्यही एउटा ठाउँमा बसेर हामी त एउटा रामविलास र धनियाँ हौँ है, होइन भन्ने एउटा चाहिँ आफ्नो सोच राखेर चाहिँ नि सोच्दा भए हुन्थ्यो। राजेश हमालको ठाउँ त कहाँ दिपक राज गिरीले लिन सक्छन्, कहाँ के अरे दिपाश्रीले लिन सक्लिन्, होइन? अब फेरि उहाँहरूको ठाउँ फेरि चाहिँ राजेश हमालले चाहिँ नि दिन सक्दैनन् होला, त्यो आफ्नो ठाउँमा छ। तैपनि एउटा राजेश हमाल भने सुपरस्टार हो, सुपरस्टार भने त अब के अरे भुवन केसीलाई भन्ने होला, तैपनि महानायक भनेको सुपरस्टार पनि पऱ्यो, एउटा महानायक पनि पऱ्यो, सबै चिजबाट क्या। किनकि उहाँ एउटा वेल एजुकेटेड, वास्तवमा हिरोको चाहिँ नि एउटामा हुनुपर्ने छ नि। तपाईँलाई हिरोको फुल फर्म अझ म भनिदिन्छु। राजेश हमाललाई हामी हिरो भन्छौँ नि, महानायक भन्छौँ नि, हिरो भनेको चाहिँ नि राजेश हमाल, होइन? कतिपय फिल्म बनाइसकेपछि धनी भयो होलान्, सम्पन्न भयो होलान्, तर राजेश हमाललाई हिरो चाहिँ म किन भन्छु भनेदेखि HERO हिरोको फुल फर्म चाहिँ नि कतिपय साथीहरूलाई थाहा छैन होला, होइन? मैले थाहा पाएको छु, मैले भनिदिन्छु भन्न खोजेको छैन, होइन कि थाहा होला, तर HERO hero भनेको चाहिँ किनकि तपाईँ धेरै ठाउँमा हेर्नुभयो होला हिरो भनेर लेखाएको छ, जहिले पनि क्यापिटल लेटरमा लेखा हुन्छ HERO hero. H भनेको रिच, ई भनेको एजुकेटेड, एच भनेको सरी एच भनेको ह्यान्डसम, ई भनेको एजुकेटेड, are भनेको रिच, ओ भनेको object. HERO handsome, educated, rich भएको अब्जेक्ट चाहिँ नि हिरो हो त्यो वास्तवमा। अब त्यो हिरो चाहिँ नि राजेश हमाल हो क्या, उहाँको ब्याकग्राउन्ड नै राम्रो थियो। अब पछिल्लो समयमा फिल्म कतिले भनेको छ राजेश हमालको टाउको एउटा पोस्टरमा राख्यो भने चल्थ्यो क्या भनेर चाहिँ नि हाम्रो चाहिँ नि चर्चित द्वन्द्व निर्देशक रायन दाइले भनिसक्नु भएको छ।
राजेन्द्र खड्की।
वास्तविकता त्यही हो, किनकि उहाँहरू त चलचित्र क्षेत्रमा राजेश हमाल जब फिल्म क्षेत्रमा आउनुभयो त्यसपछिदेखि एउटा भनौँ न राजेश हमाल हिरो रे, राजेश हमालले एउटा डाइरेक्ट बोल्थ्यो। अस्ति सन्दीप छेत्रीले एउटा टेलिभिजनतिर इन्टरभ्यू दिँदैखेरि चाहिँ मैले एकदम पुरै हेरेको थिएँ। सन्दीप हाम्रो सहकर्मी समकक्षी साथी पनि हुन्, होइन, एउटा सफा मन भएका, उनले कहिले पनि ढाँटेर बोलेनन् होला जस्तो लाग्यो मलाई। किनकि सँगसँगैको चाहिँ कार्यक्रममा मलेसियातिर जाँदाखेरि, अमेरिकातिर जाँदाखेरि एउटा राजेश हमालको फ्यान फलोवर्सहरू कस्तो कस्तो लेभलका हुन्छ, होइन? भनेपछि त्यो कुराहरू गरिरहँदाखेरि यसमा चाहिँ अब राजेश हमाललाई महानायक अथवा चाहिँ एउटा महानायक पद अथवा एउटा चाहिँ त्यो पदवी दिइएको छ, त्यो साँच्चीकै त्यो सबैतिरबाट जुनै पनि एङ्गलबाट राम्रो छ, ठिक छ र उपयुक्त पदवी चाहिँ दिएको। म आफै पनि एउटा दर्शक भएर हेर्दाखेरि दिपा दिदी अलिकति चर्की मान्छे हुन्, होइन? उनलाई थाहा छ नि हिजो के थिइन् अस्ति के थिइन्, आफ्नो एउटा वास्तविकता स्वीकार्न नसक्ने व्यक्तिले कोही आफूभन्दा अलिकति माथि पुगेको देखि नसक्ने व्यक्तिहरू हुन्छन् कोही समाजमा, त्यस्ता व्यक्तिहरू कलाकारिता क्षेत्रमै हुन्छन्। म सानो डकुमेन्ट्री बनाउँदैछु त्यसमा त हुँदो रहेछन् भनेपछि
अथवा चाहिँ मैले केही चलचित्रहरू गरेँ ती चाहिँ महानायक राजेश हमालको भन्दा चाहिँ अब्बल थियो भनेर देखाउन दर्शाउनको लागि चाहिँ त्यस्तो किसिमको अभिव्यक्ति आएको भन्न खोज्नु भयो यहाँ।
अब व्यक्तिको कुरा गर्ने हो भने त बिचरा माग्ने बुढाकै पाप लाग्छ हेर्नुहोस् होइन। उहाँको टिमबाट चाहिँ माग्ने बुढालाई हटाइदिउँ नि त। बिचरा माग्ने बुढा हाम्रो चाहिँ नि क्षेत्र महालक्ष्मी नगरपालिकामा बस्छन्, उनी 5 नम्बर वडामा बस्छन्, म 7 नम्बर वडामा बस्ने होइन। उनको के अवस्था भयो किन भयो त्यो अवस्था भन्ने कुरा हामीलाई थाहा छ नि त होइन, हामीलाई थाहा छ। भनेपछि हामी माग्ने बुढालाई पनि त्यत्तिकै जुन एउटा सम्मान गरेर आउँछौँ दर्शकको हिसाबले, हामी राजेश हमाललाई पनि त्यत्तिकै सम्मान गरेर आउँछौँ दर्शककै हिसाबले होइन। दिपाश्री र दिपक राज दिदीलाई पनि हामी त्यत्तिकै सम्मान गरेर आउँछौँ दर्शकको हिसाबले होइन। तर को महानायक को कति पानीमे भन्ने कुरो त दर्शकलाई राम्रोसँग थाहा छ नि, राम्रैसँग। रामविलास धनिया हो क्या। मैले पछिल्लो समयमा गरिरहेका व्यवहारिक लास व्यवस्थापनमा दिपक दाई आउनु भएको छ, पशुपतिमा आएर पनि स्याबास भाइ राम्रो छ भन्नुहुन्छ, मेरो फेसबुकमा फ्रेन्ड हुनुहुन्छ, मलाई राम्रो हौसला दिनुहुन्छ। राज दाई पनि मेरो फेसबुकमा हुनुहुन्छ, म उहाँको चाहिँ कहिलेकाहीँ हाम्रो हुन्छ, बाबु म आउँछु तपाईँको कार्यक्रममा, तपाईँले गरिरहेको भएमा यो चाहिँ व्यवहारिक व्यवस्थापनमा म आफू आउँला, यो गरौँला, राम्रो भन्नुहुन्छ, सबैजना आउनुहुन्छ होइन। तर ती व्यवहारिकको भिडमा आउँदाखेरि एकपटक मलाई चित्त दुखेको कुरो चाहिँ नि दिपाश्री दिदी चाहिँ नि कोही व्यक्तिलाई मान्छे नै नगर्ने कि ऊ आफूले गरेको चाहिँ गजब हो, अरूले गरेको के भने छ नि।
भेट्नु भएको छ तपाईँले?
पशुपतिमा भेटेको छु दिपाजीले यो भिडियो हेर्नुभयो भनेदेखि समथिङ कसको मलामी, रामकिशोर बोगटीको मलामी, किनकि रामकिशोर बोगटी भने नेपाल कलाकार सङ्घको उनी अध्यक्ष भएको थिए। उनको मेरो व्यवहारिक लास व्यवस्थापनको चाहिँ नि अन्तिम कार्यक्रम नै उनको अन्तिम कार्यक्रम थियो। त्यो कार्यक्रमको स्ट्याटस रामकिशोर बोगटीको अन्तिम स्ट्याटस मेरो नाम छ, मेरो फोटो छ, हामी इमाडोलमा हो।
हो, सांस्कृतिक एउटा कार्यक्रम थियो,
यसमा चाहिँ नि अग्रज कलाकार मनोज गजुरेलहरू आउनु भएको छ। त्यो बेला मैले दिपक दाईलाई पनि दाई तपाईँ पनि आइदिनुपर्छ भनेपछि उहाँ सुटिङ
बुद्धिकृष्ण लामिछानेलाई सम्मान गर्नुभएको थियो त्यो कार्यक्रममा।
बुद्धिबाला सम्मान गरेको कार्यक्रममा भनेपछि त्यो कार्यक्रम मैले चाहिँ रामकिशोर बोगटी हाम्रो छिमेकी भएको हिसाबले मैले चाहिँ उहाँलाई बोलाएँ। अन्तिम उहाँको स्टेज कार्यक्रम पनि त्यही रह्यो, अन्तिम उहाँले चाहिँ आफ्नो मन्तव्य राख्नुभयो त्यही रह्यो। र उहाँले अन्तिम फेसबुकमा स्ट्याटस लेख्नुभयो जुन एउटा चाहिँ यतिवटा लासको व्यवस्थापन गरिसकेको भाइ विनय बस्नेतको चाहिँ एउटा कार्यक्रममा व्यवहारिकहरूको लागि यताउति भनेर चाहिँ उहाँले चाहिँ यो कार्यक्रममा सरिक भयो, अन्तिम स्ट्याटस पनि त्यही लेख्नु भएको थियो। र उहाँकै चाहिँ नि पशुपति आर्यघाटमा जाँदाखेरि चाहिँ नि म यतापट्टि अरू लासहरू पनि सपोर्ट गर्दाखेरि त्यति बेलामा म पनि पुगेँ, किनकि मेरै कार्यक्रममा हिजो आउनु भएको दाइ आज बित्नु भएछ भन्ने हिसाबले। त्यो बेलामा दिपक दाई सँगैसँगै हुनुहुन्थ्यो, दिपक राज गिरी दिदी होइन, सँगैसँगै आएर चाहिँ नि के अरे मलाई पर पुगिसकेका मान्छे पनि आएर धाप मार्नुभयो, बाबु तिम्रो सधैँभरि बसाइ पशुपतिमै हो है भन्नुभयो। दिपादीले देखिरहनु भएको थियो, उहाँलाई थाहा छ होइन। उहाँले मैले दिदी नमस्ते भनेर चाहिँ खुट्टामा गर्दाखेरि पनि त्यो एउटा हुन्छ नि उहाँलाई चाहिँ नि मै हुँ, म मात्रै हुनुपर्छ, अरू कोही पनि होइनन् होइन। र मैले बनाएका फिल्म पनि अरूभन्दा कम ताका छैन, राजेश हमाल को हो र भन्ने खालको सोच उहाँले चाहिँ गर्नुहुन्छ भनेदेखि राजेश हमालले फिल्म खेलेर सुपरस्टार हिरो हुँदाखेरि दिपाश्री कतैतिर चाहिँ फरक अलिअलि फरक लगाएर A for apple CAT cat Kapuri क भनेर हिँड्दै थिइन् होला जस्तो लाग्छ मलाई फिल्म क्षेत्रमा। भनेपछि त्यो आफ्नो औकात, त्यो आफ्नो हैसियत, त्यो आफ्नो विगत पनि बिर्सिनु हुँदैन। अहिले अब दुई चारवटा फिल्म चल्यो होला, र कसरी चल्यो होला, कसले बनाएका फिल्म होलान् होइन, फिल्म बनाउन पैसै लाग्ला होइन, पैसा लगानी कसले गर्यो होला होइन। अनि त्यसपछिबाट चाहिँ नि भनौँ न, अनि त्यसपछिबाट को हो र राजेश हमाल सुपरस्टार? उहाँ अमिताभ बच्चनसँग दाँजेर हुन्छ होइन। दिपक राज गिरीले आफूलाई जोनी लिभरसँग दाँजेर पनि हुँदैन, दिपाश्रीले आफूलाई रेखासँग के अरे भीमा मानेसँग दाँजेर पनि हुँदैन। वास्तविकता यो नेपालको वास्तविकता सानो चलचित्र क्षेत्र छ। यो क्षेत्रमा सानो ठाउँमा बसेर सानो परिधि सानो घेरामा रहेर भन्नुपर्दाखेरि चलचित्र क्षेत्रको बारेमा केही कुराहरू भन्नुपर्दाखेरि दिपा दिदीले जुन एउटा अभिव्यक्ति दिइरहनु भएको छ, फेरि त्यसमा दिपक दाइलाई किन फेरि बिचमा गर्नु पऱ्यो, राजेश हमाल कोही पनि होइन भन्नु चाहिँ नि त्यो जतिको मूर्खता कुरो चाहिँ नि के पनि लाग्दैन कि।
महानायक भनेर त
अब आएर आम दर्शक सामु हो साँच्चीकै महानायक हो, किनकि हामी चलचित्र क्षेत्रमा प्रवेश गर्दाखेरि हामी चाहिँ नि रामविलास धनिया भनेर चाहिँ नि एउटा भनौँ न हास्य कलाकार अथवा हास्य रेडियोकर्मी भनेर चिनिरहँदाखेरि राजेश हमालले धेरै फिल्म खेलिसकेका थिए, उहाँ त्यही बेलामा सुपरस्टार भइसकेका थिए होइन। रेडियो क्षेत्रमा पत्र भनौँ न के अरे प्रवेश गरेर रामविलास है रामविलास हो धनिया मिची मिची धोयो मेरो भाइले कुपो कुपो खायो भनेर चाहिँ त्यसरी चिनिँदाखेरि राजेश हमाल सुपरस्टार भइसक्नु भएको थियो कि। अब अहिले आएर चाहिँ राजेश हमाल सुपरस्टारै होइन अथवा चाहिँ केही नै होइन अथवा चाहिँ भनौँ सुपरस्टार भन्नु आएको महानायक त्यत्रो चाहिँ भनौँ न फिल्म खेलिसकेका व्यक्तिलाई अथवा त्यत्रो भनौँ न राजेश हमालको शालीनता हेर्नुहोस्, उनले पढेको एउटा के अरे त्यो शिक्षा हेर्नुहोस्, होइन, उनको पारिवारिक ब्याकग्राउन्ड हेर्नुहोस्, होइन, उनको एउटा स्मार्टनेस हेर्नुहोस्, उनको बोली हेर्नुहोस्, कति शालीन, अन्तर्राष्ट्रिय स्तरमा हुनु उनी, होइन।
अन्तर्राष्ट्रिय रूपमा सहभागिता।
मैले भने नि HERO hero हो, ह्यान्डसम पनि छन् उनी, होइन, एजुकेटेड पनि छन् उनी, रिच पनि छन् उनी। पहिलादेखि नै फिल्म बनाएर धनी भएन, फिल्म खेलेर फिल्मबाट चाहिँ त्यो हिरो बनेर पैसा कमाएर चाहिँ राजेश हमाल धनी भएको नै होइन। हिरोको फुल फर्म बुझे हुन्छ क्या पहिला, हिरो भनेको के रहेछ होइन भनेपछि त्यो हिरोको सबै पदवी चाहिँ राजेश हमाललाई दिनु मिल्छ हामी दर्शक भएको हिसाबले। र यो क्षेत्रमा चाहिँ यसरी अहिले भएको यो चाहिँ भनौँ न जति पनि विवादहरू आएका छन् र राजेश हमाललाई यो त्यो मान्छे कोही पनि पऱ्यो नि त अब आएर, होइन।
दिपाश्री निरौलाले माफी माग्नुपर्छ।
त्यही प्रकाश सुवेदी दाईको चाहिँ त्यही हाम्रो चाहिँ के अरे रजत बड अङ्कल भन्ने ठाउँमा गएर, होइन, त्यहाँ गएर चाहिँ हो वास्तवमा चाहिँ एउटा राजेश हमाल महानायकै थिए, महानायकै हुन् र भोलि हामी मरेर गए पनि अथवा उनी यो संसारमा नरहे पनि एउटा इतिहासमा एउटा राजेश हमाल भन्ने व्यक्ति एउटा हिरो नेपालमा महानायक भएर चाहिँ नि उसले 25औँ 30औँ वर्ष एउटा फिल्म क्षेत्रमा एउटा बेग्लै प्रकारको चाहिँ क्रेज ल्याउन सफल भएको थियो।
रजत इतिहासै हो।
त्यो जनताले ल्याइदिएका होइनन् क्या, टिका लगाएर कसैले दिए होइन नि त, जनताले मन पराइएको कलाकार हो, होइन, मन पराइएको कलाकार हो। ल भनौँ न त, राजेश हमाललाई हेरेको छु त, साँच्चीकै हेरेको छु।
फिल्म हेर्नु भएको छ तपाईँले राजेश हमालको?
राजेश हमाल भनेर हेर्न गएँ म पनि।
कस्तो हुन्थ्यो त्यो हलमा, के अलिकति त्यो बताइदिनु न।
सिट्ठी बजाउनेदेखि लिएर ताली बजाउनेदेखि लिएर त्यो बरु श्रीमान गम्भीर भन्ने आउँथ्यो क्या पहिला, यसरी उठेर बस्ने भन्नु पर्थ्यो।
हजुर हजुर
त्यो श्रीमान गम्भीर भन्दाखेरि फिल्म हलमा उठ्नु पर्थ्यो, बरु त्यो बेला मान्छे त्यति उठ्नुहुन्थेनन् होइन। राजेश हमाल आएर राजेश हमाल इन्ट्री भएपछि त्यो मान्छेहरू उठेर सिटी बजाउने होइन, त्यो बेलुकाको माहौल बेग्लै हुन्थ्यो होइन, साँच्चीकै माहौल बेग्लै हुन्थ्यो। त्यो राजेश हमाल हो क्या होइन। यहाँ कसैले मूल्याङ्कन गरे, दिपाश्रीले मूल्याङ्कन गरेर राजेश हमाल बेग्लै होला। उहाँले फिल्म क्षेत्रमा बसेर, फिल्म लाइनमा बसेर त पनि के अरे हिरो, म पनि हिरो, त पनि देश विदेश घुमेँ, म पनि देश विदेश घुमेँ, त पनि फिल्म खेलेँ, म पनि फिल्म खेलेँ, तँलाई पनि अफर आउँछ, मलाई पनि अफर आउँछ, तँभन्दा म के कम भन्ने पाराले चाहिँ त्यो इगो राखेर बोल्नु भएन।
हुन्छ
तर वास्तविक कुरा चाहिँ नि राजेश हमाल साँच्चीकै जुनसुकै एङ्गलबाट जुनसुकै क्षेत्रबाट राजेश हमाल महानायक साँच्चीकै हुन् होइन। र दिपाश्री दिपक दाई त मैले पनि आदर गरेको, सबै कलाकारलाई आदर गर्छु म।
हुन्छ। यतिखेर दिपाश्री निरौलाले केही भन्न चाहनुहुन्छ सन्देश?
अरे दिदी तपाईँ के गरेर आएको, धनियाँ हो क्या तपाईँ, धनियाँ फेरि तपाईँ उही रामविलासको धनियाँ हो र रामविलासलाई साँच्चीकै माया गरिरहनु भएको छ। रामविलासले पनि तपाईँलाई त्यत्तिकै साथ दिइरहेका छन्। हामीले तपाईँलाई अहिले पनि हेर्दाखेरि दिपक राज गिरी र दिपाश्री निरौला भनेर चिन्दैनौँ। हामीलाई तपाईँ त्यही लाग्छ, तपाईँको आवाज सुन्दाखेरि धनियाँ र रामविलास भने जस्तै लाग्छ होइन। त्यही भएर तपाईँहरू धनियाँ र रामविलासकै औकातमा, हैसियतमा, त्यो ठाउँमा, त्यो स्थानमा बसिदिनुहोस्। तपाईँहरू त्यही अब हामी तपाईँले अझ चाहिँ हामी यो नायक त्यो नायक, हामी यस्तो कलाकार भन्दाखेरि पनि तपाईँले आफ्नो परिचय टेलिभिजनबाट अथवा पत्र पत्रिकाबाट कतैबाट दिनु पर्दाखेरि हामी रामविलास र धनियाँ भनेर भन्नुहोस्, म दिपाश्री निरौला र दिपक राज गिरी भनेर चाहिँ पनि के अरे चाहिँ परिचय नदिनुहोस्, किनकि दर्शकले तपाईँलाई चिन्ने त्यही रामविलास र धनियाँ भनेर चिन्ने हो। त्यो रामविलास र धनियाँ हौँ है, हामी पुरानो, अहिले तपाईँहरूको माया पाछौँ र फिल्म पनि बनायौँ होला, अहिले तपाईँहरूले साथ दिनुभएको छ, हाम्रो फिल्मलाई मन पराइदिनु भएको छ र हामी तपाईँहरूको माझमा आउन सफल भयौँ होला। दर्शकहरू हाम्रो लागि ठुला हुन्, दर्शकहरूको मन, किनकि दर्शकको मनमा त राजेश हमाल नै हो नि त, राजेश हमाल छाप छ नि त होइन। भनेपछि अब चाहिँ नि त्यो ठाउँ चाहिँ भनौँ न एउटा दर्शकहरूकै मायाले गर्दाखेरि आज हामी आयौँ र राजेश हमाललाई पनि दर्शकले नै बनाएका हौँ होइन। होइन भनेदेखि महानायक होइन भनेर कुनै पनि दर्शकले भनेको छ त राजेश हमाल भनेर राजेश हमाल हो यार, राजेश हमाल भनेर राजेश हमालै हो नि होइन। तेरि भनेपछि यो सत्यलाई कसैले पनि नकार्न सक्दैन। र दिपा दिदी, म तपाईँको भाइ हुँ, धेरै ठाउँमा भेट भएको छ होइन। दिपक दाई साँच्चीकै म तपाईँको चेलो हुँ होइन, र सबै कलाकारलाई म सम्मान गर्ने, तपाईँ जस्तै एउटा साधारण व्यक्ति पनि हुँ। र यसमा चाहिँ नि त्यही तपाईँहरू हामी जस्ता दर्शक, हामी जस्ता एउटा रेडियोकर्मी, सञ्चारकर्मी अथवा धेरैको लागि रामविलास र धनियाँ, हामी रामविलास र धनियाँ हौँ भन्नुहोस्। भोलि बलिउडमै गएर सुपरस्टार खतरनाक फिल्म खेल्नुहोस् दिपा दिदी तपाईँ होइन। भोलि विश्वमा तपाईँको यति नाम आउला कता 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 कता, यो हाम्रो दिपा दिदी Shri Niraula Nepal is from, she's from Nepal, Dipashri Niraula okay भनेर चाहिँ तपाईँलाई भोलि अमेरिका बलिउडले तपाईँलाई चाहिँ त्यहाँ साइन गराउन आओस्। तर तपाईँ त्यही धनियाँ हो क्या, त्यही धनियाँ हो, रामविलासको धनियाँ होइन। कुपो कुपो खायो मेरो भाइले, अरे रामविलास भन्ने तपाईँहरूलाई त्यही सुहाउँछ होइन। पैसा सान सान शौकत भनेका चिजहरू त्यो अलिक परै राख्ने हो दिदी। जिन्दगी के रहेछ, म जिन्दगी बिगारेर मरेर फेरि पनि बाँचेर व्यवहारिक लास कोही नभएका व्यक्तिहरूको हेर्नुहोस् यो के अरे सेवा गरेर हिँडिरहेको व्यक्ति हुँ। मैले धेरै ठुलो काम गरेँ भन्न खोजेँ होइन। तपाईँहरूले एउटा चलचित्र क्षेत्रमा धेरै ठुलो काम गरिदिनु भएको छ, नेपालको नाउँ देश विदेशमा चाहिँ खडे हुन चाहिँ भनौँ न तपाईँहरू जस्ताहरू धेरैले पनि एउटा सहयोग गरिदिनु भएको छ। तर तपाईँलाई कतिपटक जानु भन्नुहोस् त दिपा दिदी, रामविलास र धनियाँ भनेर तपाईँ युरोप कतिफेरि घुम्नुभयो, मलेसिया कतिफेरि घुम्नुभयो, त्यही भएर तपाईँको वास्तविकता भनेको राजेश हमाल सुपरस्टार भएर गए, देश विदेश घुमे, अथवा के अरे सुपरस्टार रे महानायक भएर घुमे होइन। तर तपाईँहरू त्यो रामविलास र धनियाँ भएरै कति देश घुम्नु भएको, कति देशमा रामविलास र धनियाँको एक्टिङ गर्नुभयो होला, कति स्टेजमा गर्नुभयो होला। वास्तविकता त्यही हो दिदी।
होइन। त्यही भएर कोही ठुलो कोही सानो होइन, सबै कलाकारहरू एक भएर आउँ। रामकृष्ण बोहरी जस्ता व्यक्तिहरू चाहिँ बितेर गए तापनि भोलि त्यो ठाउँ, त्यो एकता, कलाकारको एकता। म पनि सानो कलाकार हुँ होइन, मेरो पनि एउटा नदेखेका आँसुहरू आउँदैछ बजारमा, त्यो पनि तपाईँहरूकै हातबाट चाहिँ मैले एउटा विमोचन गराउने, तपाईँहरूलाई एउटा अतिथि बनाएर चाहिँ त्यसलाई प्रिमियर गर्ने भन्ने सोच छ, सुर छ। त्यही भएर चाहिँ यस्ता खालका त के पनि होइन, म सबै हुँ होइन, म तँभन्दा ठुलो हुँ, त्योभन्दा सानो चाहिँ म होइन, म के कम र भन्ने खालका कुराहरू यो पैसाले होइन त्यसले पनि हुनसक्छ। त्यो के पनि होइन दिदी, तपाईँ धनियाँ हो दिदी है, दिदी धनियाँ। रामविलास दाइ कता हुनुहुन्छ र धनियाँ? नमस्ते दिदी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।